सुखिनः भवन्तु। विक्रम सम्वत 2078 साल भाद्र 22 गते कुशे औशी। कुशे औशी अर्थात् पिताको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन। पिता भएकाले र पिता नभएकाले के गर्ने, बाबु भएकाले के गर्ने, बाबु नभएकाले के गर्ने, आज म यो भिडियोमा चर्चा गर्नेछु। कुशे औशीका दिन के गर्ने त? भाद्र महिनाको कृष्ण पक्षको औशी तिथि अर्थात् कुशे औशी, बुबाको मुख हेर्ने विशेष दिनसँग सम्बन्धित विशेष भिडियो लिएर आज म उपस्थित भएको छु। आमाको मुख हेर्ने दिन मनायो, गुरु पूर्णिमा पनि मनायो। अब भाद्र 22 गते मंगलबारको दिन परेको छ यो वर्षको पिताको मुख हेर्ने दिन अर्थात् बाबुको मुख हेर्ने दिन। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अर्थात् आमा, बाबु, गुरु हाम्रा साक्षात भगवान सरह हुन्। भाद्र कृष्ण औशी, जसलाई हामी कुशे औशी भन्छौँ, यो दिन के गर्ने त, के के गरिन्छ त यो दिन? यो एउटा विशेष महत्त्वको पर्व हो। यो पर्वलाई हामीले कसरी मनाउने त, यो विषयमा छोटकरीमा बताउँछु, ध्यान दिनुहोस्। यो दिन तपाईले आफ्ना पिताहरूलाई मिठा मिठा भोजनहरू खुवाउने, मिठा मिठा परिकारहरू खुवाउने, नयाँ लुगा किनिदिने, पितालाई मनपर्ने सामग्री किनिदिने, उहाँले आफ्नो जीवनमा जे हासिल गर्ने इच्छा राख्नुभएको थियो, जुन चिज हासिल गर्ने इच्छा भएर पनि त्यो हासिल गर्न सक्नु भएन, त्यो चिज किनिदिने, त्यो चिज उपलब्ध गराइदिने, पितालाई मनपर्ने सामग्री ल्याइदिने, उपहार दिने र पितासँग, बाबुसँग, आफ्नो बाबासँग आशीर्वाद लिने गर्ने। यदि पिताको स्वर्गवास भइसकेको छ भने यो दिन अथवा यसै दिन पारेर तपाईले आफ्ना पितृहरूलाई सम्झँदै अन्न दान दिने, पिण्ड दान दिने, तपाईले अर्घ दान दिने काम गर्न सक्नुहुन्छ। जसका पिता छैनन्, जसका पिताको स्वर्गवास भइसकेको छ, उहाँले गर्ने कुरा भयो। पिता जीवित हुनेहरूका लागि, आफ्ना पिता आफ्ना साथमा हुनेहरूका लागि यो एउटा विशेष उत्सवको दिन हो भने पिता स्वर्गवास भएका व्यक्तिहरूका लागि पनि पितालाई स्मरण गर्ने विशेष दिन हो मेरो प्यारे मित्र। त्यसैले पनि पितृदेवो भव भनिन्छ। पिता नै भगवान हुन्। हाम्रो पहिलो देवता पिता हुन्। हाम्रो पहिलो भगवान पिता हुन्। पिताबाट नै हामीहरूको जीवनको आरम्भ भएको हो। पिताको बीजारोपणबाट हामी यो धरतीमा आएका हौँ। त्यसैले पनि पिता देवतुल्य हुन्छन्। के तुल्य? देवतुल्य हुन्छन्। पिता देवतुल्य छन्, देवतुल्य हुनुहुन्छ। त्यसैले पितालाई खुसी बनाउनु सन्तानको परम कर्तव्य हुन आउँछ। यो कुरा जानेर राख्नुहोस्। तर आजको मान्छे देखासेखीका रूपमा मात्र माता पिताप्रति यस्ता आमाको मुख हेर्ने दिन, बाबुको मुख हेर्ने दिनमा चाहिँ देखासेखीका रूपमा मात्रै आफ्नो पितृभाव मातृभाव देखाउने धेरै सन्तानको जन्म भएको छ यो अहिलेको परिस्थितिमा, यो कलियुगमा। यसबाट तपाईहरू सबैजना सजग रहनुहोस्। तपाईँको यस्तो प्रवृत्ति छ भने पनि तपाईँ जोगिनुहोस्, आफूलाई बदल्नुहोस्। सन्तानलाई सही बाटो देखाउने, सन्तानलाई सही निर्देशन दिने प्रमुख व्यक्ति भनेकै पिता मानिनुहुन्छ। यो कुरा तपाईले कहिल्यै पनि नबिर्सिनुहोस्। तपाईँ आज जे हुनुहुन्छ, आज तपाईँ जुन स्थानमा पुग्नु भएको छ, त्यो स्थानमा आइपुग्नुको प्रमुख कारक तपाईँको पिताजी हुनुहुन्छ। पिता भनेका यस्ता देव हुनुहुन्छ जो आफूलाई जति नै नराम्रो भए पनि, आफूलाई जति नै ठुलो पीडा भए पनि सन्तानलाई नराम्रो होस् भनेर कहिल्यै भन्दैन, कहिल्यै भन्नुहुन्न। सन्तानलाई कहिल्यै पनि नराम्रो सोच्नुहुन्न। जीवनभरि बरु आफू मर्ने तर सन्तान बचाउने चाहना राख्ने, बरु आफ्नो कुभलो चाहने तर सन्तानको भलो चाहने पिता, बिना कुनै लोभ, बिना कुनै स्वार्थ, बिना कुनै लालच, मात्र एउटा भगवान पिता। त्यसैले यो दिन पिताको मुख हेर्ने दिन, पितृभक्ति भावमा आफूलाई समर्पण गर्नुहोस्। त्यसो त यो दिन मात्रै प्रेम गर्नुहोस्, यो दिन मात्रै पिताको सेवा गर्नुहोस् भन्न चाहिँ मैले कदाचित पनि खोजेको होइन। हरेक दिन पितालाई देवतुल्य सम्मान गर्नुहोस्।
हरेक दिन, प्रत्येक दिन आफ्ना पिताप्रति आफ्नो आदर, सम्मान र प्रेम प्रकट गर्नुहोस्। यो दिनको एउटा बेग्लै महत्त्व छ। कुश ग्रहण गर्ने दिन पनि हो यो दिन, कुश उखेल्ने दिन पनि हो यो दिन। कुशलाई भगवान विष्णुको प्रतीक मानिन्छ, तर कुशमा भगवान विष्णुको मात्र वास नभएर कुशमा ब्रह्मा, विष्णु र महेश्वरको यी तीनवटै देवको निवास रहने गर्छ। त्यसैले पनि कुशलाई विशेष खालको पूज्य वनस्पति भनेर मानिन्छ। सम्पूर्ण देव कार्य वा पितृ कार्यमा कुश भएन भने हाम्रो कर्म चल्दैन, किनभने कुशको मूल भागमा ब्रह्माको वास हुन्छ। मूल भनेको अगाडि, कुशको मुख्य भागमा, अगाडिको भागमा ब्रह्माको वास भयो, मध्य भागमा विष्णुको वास भयो र कुशको माथिल्लो भागमा शिवको वास रहने भयो। भनेको जरामा ब्रह्मा रहने भयो सृष्टिकर्ता, बीच भागमा भगवान श्री हरि विष्णु र अगाडि जुन टुप्पो अगाडिको भाग हुन्छ त्यहाँ आएर भगवान शंकर देवाधिदेव महादेव बस्नुहुन्छ। त्यसैले कुश पवित्र र पूजनीय छ। हरेक काममा, हरेक कर्ममा अथवा हाम्रा हरेक कर्ममा कुशको प्रयोगले हामीलाई पवित्रता प्रदान गर्छ। कस्तो कर्ममा त? शुभ कर्ममा, शुभ कार्यमा कुशको प्रयोगले हामीलाई पवित्रता दिने गर्छ। कुशले शारीरिक र मानसिक शुद्धता प्रदान गर्छ। यो कुरा धर्म ग्रन्थमा उल्लेख गरेको छ। हिन्दू धार्मिक महत्त्वसँग यो कुराले अर्थ राख्छ। त्यसैले यो दिन पण्डितले, ब्राह्मणले घर घरमा ताजा कुश पुर्याउने काम पनि गर्छन् र घरलाई पवित्र पारिदिन्छन्। र त्यस स्वरूप हामीले ब्राह्मणलाई, पण्डितलाई भोजन गराउँछौँ, दक्षिणा दिन्छौँ, अन्नदान गर्छौँ, आफूले जे सक्छौँ त्यो दान दिएर पठाउँछौँ। यो कुरा तपाईँ हामी सबैलाई थाहा नै हुनुपर्छ यो कुरा, होइन? अब कुशलाई काट्ने चाहिँ होइन, जरैबाट उखेल्नुपर्छ भनिन्छ। अर्को कुरा थाहा चाहिँ छैन। कुशको मध्य भागमा विष्णु र कुशको मूल भागमा ब्रह्माको वास र अग्रभागमा भगवान शिवको निवास रहने भएकाले, वास हुने भएकाले हामीलाई कुशलाई काट्यौँ हामीले भने कसलाई काट्यौँ? कुशको मुख्य अंश वा मूल भाग माटोमै रहन्छ, जसका कारण कुशमा हुने ब्रह्म तत्त्व अर्थात् ब्रह्म तत्त्व हामीलाई प्राप्त हुँदैन। हामीले विष्णु तत्त्व र शिव तत्त्व मात्रै प्राप्त गर्छौँ। मूल भागमा ब्रह्माको निवास रहने भयो। यदि हामीले कुश काट्यौँ भने ब्रह्म तत्त्व त जमिनमा रह्यो, माटोमै रह्यो, हामीसँग मात्र विष्णु तत्त्व र शिव तत्त्व प्राप्त भयो। त्यसैले कुशलाई उखेल्नुपर्छ अनि मात्र त्यो कुशमा त्रिदेवको वास रहन्छ, त्रिदेवको निवास रहन्छ, ब्रह्मा विष्णु महेश्वरको निवास हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसैले कुशलाई काट्ने होइन, कुशलाई त उखेल्ने हो मेरो प्यारे मित्र। ब्राह्मणले, पण्डितले तपाईँको घरमा ल्याउँदा कुश उखेलेर ल्याउने चलन हुन्छ। ल त कुशे औँसीको दिन घरमा कुश भित्र्याउनुहोस्, पिताको सेवा गर्नुहोस्, आफ्ना पिताको सत्कार गर्नुहोस्, आदर गर्नुहोस्, उपहार दिनुहोस्, उहाँको इच्छा पुर्याइदिनुहोस्, अपुरा रहरहरू पुरा गरिदिनुहोस् र पितालाई खुसी पार्नुहोस्। यदि तपाईँको पिता स्वर्गीय भइसक्नु भएको छ भने आफ्ना पिताको स्मरणमा दुखी गरिबलाई भोजन गराउनुहोस्, कुनै दान दिनुहोस्, कुनै शुभ कार्य गर्नुहोस्, कर्म गर्नुहोस्। यो अवसर हो आफ्ना पिताबाट शुभाशिष प्राप्त गर्ने एउटा शुभ अवसर पनि हो। त्यसकारण मेरो प्यारे मित्र, यो दिनलाई तपाईले सही अर्थले प्रयोग गर्नुहोस्। र अर्को कुरा, आफ्ना पिताप्रति हरेक दिन आदर भाव प्रकट गर्नुहोस्, हरेक दिन पूजनीय भाव प्रकट गर्नुहोस्। आफ्ना पिताको सेवा गर्न कहिल्यै पनि पछाडि नहट्नुहोस्। सुखिनः भवन्तु।